देश तथा विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह, साथै नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जीवनको यात्रा अनि म तपाईहरूको प्रिय प्रस्तुता सलोमी दाहाल फेरि पनि उपस्थित भइसकेकी छु। आज हामी यस्तो व्यक्तित्वसँग कुरा गर्न जाँदैछौँ। उहाँले 93मा सेवकाई सुरुवात गर्नुभएको थियो र 10 वर्षसम्म उहाँले क्याम्पस क्रुसेडमा सेवकाई गर्नुभयो। साथै उहाँ सिलिगुडीको नयाँ दागबारी चर्चमा पास्टरको रूपमा सेवकाई गर्दै पनि हुनुहुन्छ। हामी ढिलो नगरिकन उहाँसँगको अन्तर्वार्ता सुरु गर्नेछौँ। हुन्छ, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा, जीवनको यात्रामा हजुरलाई स्वागत छ। जय मसीह।
जय मसीह, thank you.
आज हाम्रो यो कार्यक्रममा आइदिनु भएको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँ चाहिँ सिलिगुडीबाट यता आउनुभएको छ है, एकदमै धेरै आशिषको कुरा। अनि मैले सुन्दै थिएँ हजुर चाहिँ लामो समयसम्म चाहिँ नेपालमा बसोबास गर्नुभयो अनि सेवकाई गर्नुभयो भन्ने कुराहरू मलाई एकदमै कौतूहलता लागेको कुरा चाहिँ तपाईँ कसरी प्रभुमा चाहिँ कसरी आउनुभयो, किनभने हजुर सिलिगुडी बस्नुहुन्थ्यो, फेरि नेपाल आएर लामो समयसम्म सेवकाई गर्नुभयो, परमेश्वरलाई चाहिँ तपाईँले कसरी चिन्नुभयो त? त्यहाँबाट सुरु गरौँ।
परमेश्वरलाई चिन्नु भन्ने कुरोमा चाहिँ म बाल्यकालदेखि चाहिँ यस्तो प्रभु यीशुको बारेमा चाहिँ मलाई केही पनि थाहा थिएन, किनभने मेरो घर चाहिँ अब हिन्दू परिवारमा भएको कारणले गर्दामा यस्तोतिर मन थिएन। तर जब मैले आफ्नो अध्ययन क्रममा चाहिँ जब पढ्दै जाँदाखेरि चाहिँ मलाई एउटा पर्चा मिल्यो, क्रिस्चियनहरूको एउटा पर्चा, प्रचार गर्ने पर्चा मिल्यो। अनि मेरो मनमा चाहिँ सधैँ एउटा प्रश्न उठ्ने गर्थ्यो, म हिन्दू भए तापनि मैले पूजापाठ अनेक कुराहरू गर्दा पनि मान्छे जन्मेको छ तर एक दिन मर्छ है, अनि मरेर कहाँ जान्छ भन्ने कुराहरू चाहिँ एकदमै मलाई लाग्थ्यो, मरेर कहाँ जान्छ। अनि मानिसहरूले भन्थ्यो असल काम गर्ने मान्छे चाहिँ स्वर्ग जान्छ अनि अलिकति पाप काम गर्नेहरू चाहिँ नर्क जान्छ भन्ने कुरोले चाहिँ म एकदमै डराउँथेँ। अनि जब जब यी कुराहरू मेरो मनमा आउँथ्यो अनि धेरैजनाले भन्थ्यो नराम्रो काम गरेको छ भने त मरेपछिको जीवनमा त यस्तो गर्छ अरे उस्तो गर्छ अरे, डराउने कुराहरू चाहिँ मैले सुन्ने गर्थेँ है। अनि यो कुरोले चाहिँ मनमा एउटा कुरो लागेको थियो। तर जब म आफ्नो अध्ययन क्रममा चाहिँ एउटा पर्चा पाएँ, त्यो पर्चालाई चाहिँ मैले राम्रोसँग पढेँ। हुन त अगाडि पछाडि अलिअलि त सुनेको, तर त्यति ख्याल नगरेको। तर त्यो पर्चा पढेपछि चाहिँ मलाई फेरि पनि त्यो पर्चालाई दोहोऱ्याइ तेह्राइ तिनपल्ट चारपल्ट पढ्न मन लाग्यो। अनि त्यहाँभित्र चाहिँ एउटा यस्तो शब्द मैले पाएँ, बाटो सत्य र जीवन म हुँ, म बाहेक कोहीद्वारा परमेश्वर कहाँ अथवा स्वर्ग जान सक्दैन भन्ने कुरो चाहिँ मेरोमा छाप बस्यो। अनि यो कुरोलाई लिएर चाहिँ म खोज्न थालेँ। खोज्दाखेरि नजिकैको पास्टरसँग मैले सोधेँ, यो कुरोले चाहिँ साँचो हो त भनेर। अनि उहाँले मलाई राम्रोसँगले थुप्रो कुराहरू छ अनि बुझ्न चाहने हो भनेदेखि सधैँ हामी यसरी भेटघाट गरेर यो कुरोहरू गर्नुपर्छ भनेर। अनि म क्रमैसँग त्यो कुरोलाई फैलाउँदै जाँदाखेरि चाहिँ म चर्चतिर जान थालेँ। अनि त्यहाँनिरको वचनहरू कतिवटा कुराहरू हेर्दै जाँदाखेरि अनि बाइबल पनि पढ्दै जाँदाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि के हो म जान्दिनँ, अहिले म जुन प्रकारले सेवकाई गरिरहेको छु त्यति बेला चाहिँ परमेश्वरको आत्माले मलाई धेरै नै कुराहरू सिकाइराख्नु भएको रहेछ भन्ने कुरो अहिले आएर थाहा गर्छु है। अनि पछिबाट चाहिँ मैले निर्णय गरेँ, साँच्चै यो कुरो चाहिँ सत्य रहेछ। मैले सुनेँ, अध्ययन गरेँ, पढेँ, प्रार्थना गरेँ। अनि भित्रभित्र चाहिँ म चर्च जाने क्रम चाहिँ जारी रह्यो। तर मेरो घर परिवारमा चाहिँ थाहा थिएन है। म सन्डेको दिन उहाँ चर्च लाग्छ, त्यति बेला चाहिँ भागेर जाँदाखेरि चाहिँ उहाँहरू सधैँ तर पछिबाट भयो कि 10 बजी ऊ कहाँ हराउँछ। अनि घरमा थाहा पाएपछि चाहिँ अनि घरको सबै कुराहरू मैले छोडेको थिएँ, मैले गर्नुपर्ने कुराहरू चाहिँ। तर पछिबाट मेरो घरमा थाहा पाएपछि मेरो घरको परिवार, आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ निर्णय गर्यो। उहाँहरूले के भन्यो, अब यो त चर्च जानु थालेको छ, हाम्रो घरमा नमिल्ने। अनि मेरो बाबाले भन्नुभयो यो त हाम्रो मरेको बराबर भयो भनेर भन्यो। अनि मलाई त्यति बेला धेरै विश्वासमा आइसकेपछि चाहिँ मेरो बाउले समात्ने अनि दाजुले चाहिँ बेसरी पिटेर घरबाट निकालिदिनु भयो। अनि म भने, प्रभु म कहाँ जाने, तपाईँ त सत्य हुनुहुन्छ है। अनि रातभरि बाहिर बसेँ। अनि भोलिपल्ट बिहान घरभित्र पसेर मैले भने, प्रभु आज तपाईँलाई म एउटा प्रश्न, यदि तपाईँ साँच्चै जीवित हुनुहुन्छ र सत्य हुनुहुन्छ भनेदेखि चाहिँ आज म भविष्यमा गएर म तपाईँको सेवकाई गर्छु। तर एउटा कन्डिसन परमेश्वरलाई राखेँ, तर यी मेरो जसले मलाई कुटे खेदे, म एक्लो भए, यिनीहरू एक पक्ष भए, तर यिनीहरूलाई पनि तपाईँले चुन्नुपर्छ है। अनि क्रमैसँग म चर्च जान थालेँ। अनि मेरो घरमा मलाई त्यस्तो राम्रो बर्ताव हुन्थेन, मलाई किचनमा पस्न दिन्थेन, खानापिना खानाहरू राखिदिन्थेन। अनि मलाई खानाहरू माग्यो भने पनि तेरो यीशुले दिन्छ, चर्चले दिन्छ भन्ने शब्दहरू गर्थ्यो। अनि चुपचाप लाग्थे। रातमा सबैजना सुतेर आफ्नो आफ्नो कोठामा पसेर केही छ कि भनेर किचनमा हेर्नु जाँदाखेरि भाँडाहरू रित्तो हुन्थ्यो, बरु त्यो उब्रेको खाना बाहिरको कुकुरहरूलाई दिएर भाँडा रित्तै हुन्थ्यो। र पनि म धन्यवाद दिएर नै प्रभुसँग बसेर म सुत्थेँ। अनि यस्तै क्रममा मेरो प्रार्थना गर्दा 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 टक्क मैले लुकेर बेप्टिजम ग्रहण गरिसके पश्चात 1.5 वर्षपछि मेरो सानो बहिनी र आमा आफै चर्च आउन थाल्यो। अनि पछिबाट मेरो आमा र बहिनीले मलाई सपोर्ट गर्यो कि उहाँहरूले पनि परमेश्वरलाई चिन्यो। त्यस पछाडि जब मैले आमा र बहिनीको सहारा पाएपछि चाहिँ बाबाले सतावट गर्न थाल्यो। अनि हामी 3 जना चाहिँ एक दिन घरबाट निस्कन तयारी भएको थियौँ। तर त्यो सालमा नै मेरो बाबाले पनि प्रभुलाई ग्रहण गर्नुभयो है। त्यो भित्र धेरै लामो कुराहरू छ र उहाँले ग्रहण गर्नुभयो। त्यस पछाडि मेरो दाजु अनि अर्को बहिनीहरू क्रमैसँग बिस्तारै बिस्तारै आयो। अनि यी कुराहरू भइसकेपछि चाहिँ एउटा च्यालेन्ज मेरो अगाडि आयो है। मलाई परमेश्वरले यसरी ल्याउनु भयो, सबैजना आयो। अनि ठ्याक्क ती कुराहरू भइसकेपछि चाहिँ मलाई प्रभुको कार्यको लागि ट्रेनिङको एउटा अफर आयो। फर्म मेरो घरमा आयो। त्यो फर्म चाहिँ थियो नेपाल क्याम्पस क्रुसेड फर क्राइस्ट भन्ने। अनि त्यो फर्म आएर मैले जसरी भरेर पठाउनु पर्थ्यो इन्टरभ्यूको लागि, अनि मात्र पास भएपछि म जान पर्ने। तर ठ्याक्कै त्यो फर्म हाता परेपछि एकपट्टि मलाई फेरि डाइरेक्ट एपोइन्टमेन्ट सब इन्सपेक्टरको एपोइन्टमेन्ट लेटर आयो। अनि म दोधारमा परेँ। अनि मैले भने कि आज यो काम गर्ने कि ट्रेनिङमा जाने है। मैले परमेश्वरलाई प्रतिज्ञा गरेको कुरा भने कि यी आमा बाउहरू प्रभुमा तपाईँले चुन्नुभयो भनेदेखि म तपाईँको काम गर्छु भनेर मैले प्रतिज्ञा गरेको थिएँ। अनि त्यति बेला मलाई धेरै मुस्किल भयो। धेरैजनाले मलाई भन्यो प्रभुको काम चाहिँ पछि सर्भिस पुरा गरिसकेर गर्दाखेरि पनि हुन्छ भन्ने कुराहरू गरे। तर त्यो कुरोलाई नसुनेर म चाहिँ प्रभुसँग प्रार्थना गरेँ, के गर्ने भन्दाखेरि चाहिँ प्रभुले मलाई भन्नुभयो त्यो काम गर्नुपर्छ है, वचनबाट नै प्रभु बोल्नुभयो। त्यस पछाडि चाहिँ मैले निर्णय गरेँ अब चाहिँ म प्रभुको काम गर्नु नै जान्छु भनेर म घरबाट निस्केँ। अनि इन्टरभ्यू पनि पास भएँ। अनि त्यस पछाडि मैले नेपाल आउने मौका पाएँ है। फर्स्ट कहिले पनि नेपालको नाम मात्रै सुनेको, तर एकैचोटि राजधानी नेपाल काठमाडौँमा आएर ट्रेनिङ गर्ने मौका पाएँ। त्यसपछिदेखि चाहिँ मेरो सेवकाई सुरु भयो।
एकदमै आशिष लाग्दो कुरा है, आशिषित कुरा। तपाईँ क्याम्पस क्रुसेडमा चाहिँ कुन सालमा आउनुभयो?
म क्याम्पस क्रुसेडमा सेकेन्ड ब्याचको हो, हाम्रो जुन ट्रेनिङ हुन्थ्यो सेकेन्ड ब्याचको 93मा चाहिँ म आएँ। अनि 94मा चाहिँ कम्प्लिट भएर 94को जुलाईदेखि चाहिँ फिल्म मिनिस्ट्रीमा म उत्रेँ।
है, तपाईँ क्याम्पस क्रुसेडमा पनि एकदमै धेरै लामो समयसम्म काम गर्नुभयो। अनि त्यहाँबाट नेपाल आउँदै गर्दाखेरि चाहिँ जब तपाईँ नेपाल आउनुभयो अनि नेपालको वातावरणहरू चाहिँ कस्तो लाग्यो त हजुरलाई?
मैले ट्रेनिङ सकेर मलाई मिसनरी क्याम्पस क्रुसेडले एसाइन गरेको फर्स्ट जग्गा चाहिँ पश्चिम नेपाल नेपालगञ्जमा थियो। अनि नेपालगञ्ज यस्तो गर्मी जग्गा धेरैलाई थाहा छ, त्यसको बारेमा वर्णन नगरौँ। अनि त्यहाँ चाहिँ जो पनि जान्थे 1 वर्षदेखिको बस्न सक्थेन, तर म चाहिँ त्यहाँ 3 वर्ष बसेँ। तर 3 वर्षभित्रमा चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि त्यहाँनिर फिल्ड मिनिस्ट्रीमा जाँदाखेरि चाहिँ त्यहाँबाट दुर्गम क्षेत्र रुकुम रोल्पातिर पनि जाने मौका पाएँ, जहाँ चाहिँ ख्रिस्टको काम शब्द नसुनेको व्यक्तिहरूको माझमा गाउँमा फिल्महरू लिएर बोकेर 3-4 दिनको बाटो हिँडेर आउने जाने क्रममा त्यो कुराहरू भयो। अनि पछिबाट हामी जब ट्रेनिङ गर्ने व्यक्तिहरू थियौँ, तर धेरैले चाहिँ 2 वर्ष 3 वर्ष गरेर छोडे। अनि मैले चाहिँ भने 10 वर्ष मैले कमिटमेन्ट गरेँ। म क्याम्पस क्रुसेडमा चाहिँ म 10 वर्ष चाहिँ गर्छु गर्छु भनेर मैले गरेँ। अनि 3 वर्ष नेपालगञ्ज बसेपछि त्यहाँनिरको वातावरण त्यति बेला भर्खर भर्खर माओवादीको धेरै अप्ठ्यारो परिस्थिति भित्रभित्र हुँदै थियो रहेछ अहिले सम्झिँदा। अनि जब म रुकुम रोल्पातिर गएँ, टिमहरू लगेर धेरै मान्छेहरू यसरी के गर्दैछ कसो गर्दैछ भन्ने कुराहरू गयो। अनि एकपल्ट म त महेन्द्र रत्न क्याम्पसमा सेयरिङ गर्नु जाँदा माओवादी स्टुडेन्टहरूको बिचमा पनि म परेर झन्डै धुलाई खाएको छु, तर कुट्न त पाएन, तर पनि प्रभुले बचाउनु भयो। अनि यस्ता अनुभवहरू चाहिँ धेरै पश्चिम नेपालमा पाएँ। अनि त्यो गर्मी जग्गामा फिल्डमा जाँदाखेरि कलेरा भन्ने रोग लागेर झन्डै म मर्ने अवस्थामा पनि पुगेँ। तर प्रभुको इच्छा रहेछ कि यहाँसम्म परमेश्वरले जीवन केही सिकाउनको निम्ति। त्यस पछाडि म पोखरा आएँ, पोखरा ट्रान्सफर भएर आएँ। पोखरामा 2 वर्ष मैले सेवकाई गर्ने मौका पाएँ। जब म पोखरा आएपछि चाहिँ त्यहाँ चाहिँ क्याम्पस क्रुसेडकै मिनिस्ट्री विभिन्न प्रकारको भए तापनि मलाई चाहिँ ट्रेनिङ सेन्टरमा एउटा ट्रेनरको रूपमा चाहिँ उहाँहरूले मलाई एपोइन्ट गर्नुभयो। त्यहाँदेखि मेरो चाहिँ सेवकाई क्याम्पस क्रुसेडमा रहन्जेल ट्रेनिङ सेन्टरमा नै म ट्रेनर भएर गर्ने कामहरू मैले पाएँ। अनि पोखरामा बस्दा मनाङतिर जाने मौका पनि पाएँ, त्यहाँ पनि सुसमाचारहरू सुनाउने। अनि नेपाल चाहिँ त्यति बेला सेवकाईको क्षेत्रमा जाने मौका पाउँदा पनि अनि नेपाल जस्तो सुन्दर जग्गा चाहिँ त्यो प्राकृतिक कुरा र सुन्दर कुराहरूको त वर्णन नगरौँ, त्यो चाहिँ म अरू जग्गा कहीँ पनि पाउँदिनँ जस्तो लाग्छ।
तपाईँ धेरै समयपछि अहिले नि नेपाल आउनुभएको छ।
हजुर।
पहिला पनि सेवकाईको क्रममा तपाईँहरू धेरै ठाउँ गइसक्नु भएछ है, कतिवटा जिल्लाहरू गइसक्नुभयो तपाईँ?
पश्चिम नेपालमा त पश्चिम नेपालको महाकालीसम्म टेकेको छु। यो कर्णाली, कर्णाली पारी है, यो रुकुम रोल्पा, अनि यो पश्चिम नेपालमै पर्छ। अब पोखराहरू माथि मनाङतिर जाने कुराहरू, त्यो क्षेत्रहरू चाहिँ अब प्राय सुर्खेतहरू विभिन्न नाम पनि बिर्सिसकेँ अहिले त म त्यतातिर गएको जग्गाहरू, अनि त्यतातिर जाने मौकाहरू चाहिँ पाएँ। अनि त्यस पछाडि चाहिँ म काठमाडौँ आएँ। काठमाडौँमा फेरि 10 वर्ष कम्प्लिट गर्नको निम्ति मेरो हातमा 4-5 वर्ष थियो, अनि मैले ट्रेनिङ सेन्टरमा बिताएँ है। अनि 99मा मैले विवाह पनि गरेँ। अनि विवाह गरेपछि मेरो 99मा गरेको, 2000मा छोरी एउटा परमेश्वरले दिनुभयो। त्यस पछाडि 93मा फेरि अर्को एउटा छोरी दिनुभयो। अहिले मसँगै उनीहरू सेवकाईमा छन्।
एउटा एकदमै कौतूहलता लागेको कुरा चाहिँ तपाईँ जब नेपालमा आउनुभयो, विभिन्न ठाउँमा सेवकाई गर्नुभयो, मैले धेरै सुनेको छु अग्रजहरूबाट, तपाईँ पनि अग्रज हुनुहुन्छ है। त्यतिखेरको समयमा तपाईँले भन्नुभयो माओवादीको समयहरू थियो, अनि मैले धेरै सुनेको कुरा चाहिँ त्यतिखेरको समयमा चाहिँ सेवकाई गर्न चाहिँ एकदमै बहुत गाह्रो समयहरू थियो, किनभने त्यतिखेर अहिलेको जस्तो एउटा फ्रिडम, स्वतन्त्रता भन्ने कुरा चाहिँ थिएन।
हजुर।
त्यतिखेर चाहिँ एकदमै धेरै धर्मको कुराहरूमा चाहिँ एकदम स्ट्रिक्ट, एकदमै स्ट्रिक्ट थियो। अनि तपाईँले भन्नुभयो अहिले तपाईँहरू एकदमै विकट विकट ठाउँमा चाहिँ एउटा फिल्म बोकेर है, सायद जिजस फिल्म होला, जिजस फिल्म लिएर अनि विभिन्न ठाउँहरू जानुभयो।
हजुर हजुर।
तपाईँहरूलाई सेवकाई गर्न चाहिँ कतिको त्यतिखेरको समयमा गाह्रो थियो, अनि मानिसहरूलाई सुसमाचार सुनाउँदै गर्दाखेरि उनीहरूको हृदय चाहिँ कस्तो खालको हुन्थ्यो?
अथवा उनीहरूले चाहिँ कसरी त्यसलाई चाहिँ ग्रहण गर्थे कि एउटा ओहो के हो यो त भनेर कौतूहलता उनीहरूलाई जाग्थ्यो कि कस्तो थियो त त्यतिखेरको समय?
त्यो बेलाको समयको कुराहरू चाहिँ अब आफ्नो तर्फबाट त जबरजस्ती अहिले सम्झिँदा नहुँदो रहेछ कि जब प्रार्थना गरेर निस्केर त्यो जग्गामा प्रचार गर्नु, प्रभुको बारेमा सुनाउनु जाँदाखेरि कोही जग्गा त अति नै नमिठो मनमा लाग्ने कुराहरू है, अनि विदेशी धर्म, तिमीहरू अरूको जातको यस्तो गर्ने, हाम्रो नेपालमा विभिन्न भनाइहरू गर्ने कुराहरू आउँथ्यो। अनि कोही कोही जग्गामा चाहिँ फेरि यस्तो नचिताएको कुराहरू पनि हुन्थ्यो कि कोही व्यक्ति चाहिँ लु भन्नुहोस् न त के हो भन्ने कुराहरू। अनि त्यो समयमा कति मान्छेहरू चाहिँ मैले यस्तो नेपालमा भेटेँ कि यीशुको नामै चिनेको छैन, को हो के हो भनेर पुरा सोध्ने। अनि त्यो कुरोको लागि चाहिँ मजा लाग्थ्यो है। धेरै गाह्रो थियो मान्छेलाई कन्भिन्स गर्नु चाहिँ बहुतै, अहिलेको जस्तो सजिलो थिएन। टेक्नोलोजी अहिले त बढेर कहाँ पुगेको छ, सजिलो छ अहिले त यहाँ बसेर अरू जग्गा पनि। तर हामी त डोर टु डोर है, खोलापारी खोलावारी हिँडेर अनि त्यो आत्मिक यात्राको क्यासेट यसरी घुमाउने, अब अहिले त मान्छेलाई खोल्ने, तर हामी त त्यो जति घुमायो उति राम्रो बज्ने हो, त्यस्तो सामग्री लिएर हामी गाउँ गाउँमा जान्थ्यौँ अनि उहाँहरूलाई सुनाएर अनि हामी आफैले पनि त्यो कुराहरू गर्थ्यौँ।
ए
अनि जिजस फिल्म अब अघि कुरा गर्नुभयो, यत्रो यत्रो चारवटा चक्का, अनि त्यसमा फेरि चलाउनुको लागि जेनेरेटर, अनि पर्दा सबै सामग्री बोकेर आफ्नो सामान पनि बोक्ने, त्यस्तो कुरो गरेर साउन्ड बक्सहरू बोकेर। अनि एउटा मजाको कुरा चाहिँ के भनेदेखि जब पश्चिम नेपालमा त्यो फिल्म लिएर गयो, हाँसउठ्दो कुरा छ, अनि राति मान्छेलाई फिल्म देखाउने भनेर पर्दा टाँग्यो, मान्छेहरू गाउँ गाउँबाट टाढो टाढोबाट पुल्टो बाली बालिकन आयो, आज के हुँदो रहेछ भने। अनि जब हामीले त्यो प्रोजेक्टरहरू रेडी गऱ्यौँ, फिल्महरू रेडी गर्नको निम्ति, अनि जेनेरेटर चाहिँ अलिक टाढो पारेर अब बजाउनु पऱ्यो किनभने साउन्ड अब डिस्टर्ब हुन्छ भनेर अलिक पर तार तानेर जेनेरेटर स्टार्ट मात्रै गरेको थियौँ। त्यहाँ छेउछाउमा हेर्ने मान्छेहरू त टटटङ भाग्यो। अनि त के भयो भनेको त उहाँहरूले के सम्झ्यो कुनी के गर्न आँट्यो भन्ने कुराहरू। अनि त्यस पछाडि हामीले सम्झायौँ यो यस्तो मिसिन हो, यो नचलाइकन यो एउटा मिसिन मात्रै हो, यसले चाहिँ फिल्म चल्छ भनेर भने त ए भनेर त लु तपाईँहरू। अनि त्यति बेला त्यहाँको मानिसहरू चाहिँ राम्रो देखिन्छ भनेर अगाडि अगाडि पर्दाको छेउमा है, अनि बिचराहरूलाई हामीले भने अलिक पछाडि बस्नुहोस् राम्रो देख्छ भने। सानो सानो अब 12-15 वर्षको केटाकेटीहरू चाहिँ त्यो फिल्म भइरहेको बेलामा भरे पछाडिपट्टिबाट गएर हेर्ने। अनि उनीहरूले भन्ने गर्थे, ए कोही पनि छैन त, ए यहाँ हेर त भनेर भन्ने। उहाँहरूले चाहिँ के सम्झ, हामी चाहिँ त्यो कुराहरूलाई गर्थ्यौँ अब हेरिरहेको कुराहरू है। अनि एकपल्ट चाहिँ त्यो फिल्महरू देखाउँदा दुईजना त्यो हेर्दा हेर्दै उहाँहरूलाई बानी नभएको होला है, अनि उल्टी गर्यो। अनि के भयो भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो आँखाले सायद अब उहाँहरूलाई हेर्ने बानी नभएर अब त्यो उल्टी गरिन्जेल भयो। अनि हामीलाई अलिक पछि बस्नुहोस् अनि राम्रो देखिन्छ, त्यस्तो घटनाहरू पनि भयो। गाह्रो थियो मान्छेलाई। अनि कति जग्गा चाहिँ यस्तो अप्ठ्यारो पनि भयो कि हामीले मुखले भन्न नभ्याएको जग्गामा पर्चा यो पढ्नुहोस् ल भनेर भन्दाखेरि उहाँहरूको उत्तर चाहिँ के हुन्थ्यो भने, खै हाम्रो त आँखा फुटिया छ के गर्ने भनेर भन्थ्यो। मैले पछिबाट बुझेँ कि बिचरा उहाँहरूलाई चाहिँ एउटा पढ्न पनि नआउने, अनि त्यस्तोहरूलाई चाहिँ कसरी उयो गर्ने। अनि त्यसकै साथसाथमा यस्तो व्यक्ति पनि भेटेँ कि राउटे जातिलाई पनि अब कसरी बताउने, राउटेसँग पनि भेटेँ। नेपालमा तपाईँहरूले जान्नुहुन्छ राउटे के हो भन्ने कुरा। फर्स्ट टाइम यसरी सुर्खेततिर जाँदा जङ्गलमा राउटेलाई पनि भेटेर हामीले इसाराद्वारा चाहिँ बताउने मौका पायौँ। धेरै कठिन थियो, धेरै गाह्रो थियो। अहिले स्रोत साधनहरू पनि त्यति राम्रो थिएन। अहिले त बाटोघाटो कति राम्रो छ, जहाँ पनि पुग्न सकिन्छ त्यस्तो।
तपाईँले भन्दै हुनुहुन्थ्यो अस्ति यता जाउलाखेलमा पनि हामी भेट्दाखेरि पहिलाको समयमा चाहिँ यस्तो यस्तो थियो, अनि अहिले चाहिँ ओहो एउटा स्वादिष्ट मोमो चाहिँ अहिलेसम्म रहेछ भनेर भन्दै हुनुहुन्थ्यो है। एकदमै रमाइलो, हामीलाई सुन्दा नि ओहो हो र भन्ने कुराहरू, एकदमै मजाको कुराहरू है। अनि अहिले त टेक्नोलोजी यस्तो माथि गइसक्यो कि रिल्सहरू बनाएर, भिडियोहरू बनाएर मान्छेले सुसमाचार सुनाउने बेला भइसक्यो।
हो, एकदम सजिलो छ एकदम।
तर तपाईँले भर्खरै भन्दै हुनुहुन्थ्यो जिजस मुभी चाहिँ तपाईँहरूले ठाउँ ठाउँमा लगेर देखाउनु भयो है।
हजुर।
अनि त्यतिखेरको समयमा त एकदमै गाह्रो थियो, जेनेरेटर बोकेर लानु पर्थ्यो, एकदमै कठिन समयहरू थियो। त्यही पनि तपाईँहरूले सुसमाचार सुनाउन छोड्नु भएन, एउटा परमेश्वरको प्रेमलाई चाहिँ बाँड्न छोड्नु भएन। तर अहिलेको समयमा हामीले हेर्छौँ भने चाहिँ एउटा मान्छेलाई सुसमाचार सुनाउनै मान्छे एकदमै अप्ठ्यारो मान्छ होइन। अनि एउटा मिडियामा पनि अहिले सबैको हात हातमा मोबाइल छ, सुसमाचार त एक क्लिक गर्ने बित्तिकै सबैले सुन्ने सक्ने परिस्थितिहरू छ।
आइहाल्छ आइहाल्छ।
पहिलाको समयमा चाहिँ तपाईँ अघि पनि भन्नुभयो धेरै मानिसहरूलाई येशू को हो, येशूको नाउँ पनि थाहा थिएन। तर अहिले तपाईँले हेर्नुहुन्छ भने धेरै मानिसलाई येशू को हो भन्ने थाहा छ, तर येशू को हुनुहुन्छ भनेर थाहा भए तापनि येशू साँच्चीकैको यो पर्सनली चाहिँ को हो भन्ने कुराहरू अहिले मान्छेहरूलाई थाहा छैन। तर येशूको नाउँ चाहिँ सबैजनाले सुनेको छ। तपाईँलाई के लाग्छ अहिलेको अवस्थामा मानिसहरूले सुसमाचार सुनाउँदै गर्दाखेरि चाहिँ के कुरामा चाहिँ ध्यान पुर्याउनु पर्छ, अथवा जुन तपाईँहरूले एउटा स्ट्रगल गर्नुभयो, सायद सतावटहरू पनि बाटो पनि भएर जानुभयो, अनि जस्तो परिस्थितिमा पनि एकदमै अडिग भएर मानिसहरूलाई सुसमाचार सुनाउनु भयो, अहिले त्यो एउटा मिडियाबाटै गर्दै गर्दाखेरि पनि मान्छेहरू हरेस खाने पनि दिन आइसक्यो है। सुसमाचार सुने ला सुन्दैन, उनीहरूलाई त थाहा छ रे भन्ने किसिमले एउटा के लाग्छ तपाईँलाई, एउटा हामीले चाहिँ परमेश्वरको प्रेम अहिलेको समयमा चाहिँ कसरी बाँड्नुपर्छ होला जस्तो लाग्छ त?
अब अघि कुरा गरे अनुसार अब हामी गयौँ भन्ने कुरामा अब खानपिनको कुराहरू पनि गर्न पर्दाखेरि अब जति दिन बस्यो त्यति दिनै मकैको आँटो र उसिनेको मासु भई पानीमा उसिनेको मासु खाएर सेवकाई गर्ने एउटा तरिका थियो भनेदेखि अहिलेको टेक्नोलोजी अलिकति बढेको कुरो पहिले त्यो प्रकारको गाह्रो थियो भनेदेखि मलाई लाग्छ अहिले धेरै सजिलो भएको छ परमेश्वरको काम गर्नु। तर अहिले विभिन्न मिडियाहरू भयो अनि यो टेक्नोलोजी बढ्यो अनि जहाँ पनि हामी जान्छौँ अहिले यस्तो कुरो नहोला कि यीशुको नाम नचिन्ने त नसुन्ने त कोही पनि नहोला। तर मलाई चाहिँ के लाग्छ भनेदेखि अझ बढ्ने कुराहरू बढी नै रहेको छ। तर एउटा व्यक्ति आज पनि ऊ बेलामा पनि कम्पेयर गर्दाखेरि चाहिँ जब एउटा व्यक्तिले प्रभु यीशुलाई चिनाउने क्रममा चाहिँ ऊ आफै पहिला एकदमै प्रभुमा भिजेको व्यक्ति छ भनेदेखि चाहिँ उसले जहाँ पनि जे पनि गर्न सक्छ जस्तो मलाई लाग्छ है। र अहिले पनि उत्तिकै गाह्रो त छ, टेक्नोलोजी भए पनि कति जग्गामा अप्ठ्यारो कुराहरू पनि भनाइहरू पनि आउँछ, त्यही कुराहरू मिल्दछ। तर अलिकति सजिलो चाहिँ छ, त्यति दुःख गर्नु चाहिँ शारीरिक दुःख चाहिँ हुँदैन। तर प्रचार गर्ने काम त सुरुदेखि नै प्रभु येशूको पालादेखि नै दुःख त भइरहेको, तर त्यो दुःखलाई दुःख नमानेर चाहिँ हामी लगातार गरिरह्यौँ भनेदेखि चाहिँ असल हुन्छ।
तपाईँलाई अघि चाहिँ हामीले क्याम्पस क्रुसेडको बारेमा पनि कुरा गऱ्यौँ, तपाईँ विभिन्न जग्गाहरूमा जानुभयो अनि नेपालमा आउनुभयो, नेपालको विभिन्न जग्गामा सेवकाई गर्नुभयो, अनि फेरि अहिले चाहिँ हाल सालै चाहिँ तपाईँ चाहिँ सिक्किममै सेवकाई सिलगढीमै सेवकाई गर्दै हुनुहुन्छ।
सिलगढी। हजुर हजुर हजुर।
अनि सिलगढीमा सेवकाई चाहिँ अहिले कस्तो चलिरहेको छ तपाईँहरूको? अब आउने समयहरूमा चाहिँ तपाईँलाई के लाग्छ, अझै तपाईँले के गर्नुपर्छ जस्तो फिल हुन्छ कि? किनभने तपाईँले धेरै गरिसक्नु भएको छ। अनि जवानहरूलाई पनि तपाईँले कस्तो खालको इन्करेज दिनुहुन्छ? किनभने तपाईँहरू पहिलाको समयमा चाहिँ एकदमै एउटा सेवकाईको लागि चाहिँ एकदमै धेरै अडिग भएर, परमेश्वरमा अडिग भएर चाहिँ तपाईँले सेवकाई गर्नुभयो। अनि अहिले हामीले हेर्छौँ भने धेरै जवानहरू चाहिँ एकदमै सेवकाई गर्नको लागि उत्साहित हुनुहुन्छ अनि जहाँ गए पनि एउटा म प्रभुको लागि केही गर्छु भनेर चाहिँ हिँडिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुरले सोध्नुभएको कुरा एकदमै राम्रो लाग्यो, मेरो भित्रको जिज्ञासा है। अनि त्यो बेलामा त्यो कुराहरू थियो भने अहिले उत्तिकै जुन प्रकारले सुसमाचारको काम बढिरहेको छ। अनि एउटै कुरो मलाई खुसी लाग्छ कि परमेश्वरको वचनमा लेखे जस्तै अन्तिम दिनमा चाहिँ योएलको पुस्तकमा जवानहरूले चाहिँ ठुलो ठुलो कामहरू गर्नेछ भन्ने कुराहरू साँच्चै नै त्यो कुरा चाहिँ पुरा भइरहेको मैले देख्छु। जहाँ पनि यो उमेरमा मैले देखिरहेको छु। मेरो आफ्नो अहिले एउटा पास्टर भएर सानो चर्चमा सेवकाई गरिरहेको छु। अनि अहिले म यत्रो उमेर भए पनि म चाहिँ अहिले विशेष फोकस चाहिँ युथहरूलाई, जवानहरूलाई गर्दैछु। किनभनेदेखि मलाई त्यो कुरो मन लागेको छ, युथहरूले चाहिँ ठुलो काम अब जग्गा जग्गामा गर्दै गरेको मैले देखेको पनि छु, सुन्नमा पनि आएको छ। अनि म सिलगढी हुँदा हुँदै धेरैबाट भने कि जवानहरू चाहिँ एकदमै तिर्खाएर प्रभुको निम्ति केही गर्छु भन्ने व्यक्तिहरू चाहिँ परमेश्वरमा समर्पित भएर गरिरहेको। तर जसै म हिजो अस्ति मात्र नेपालभित्र पसेँ अनि हजुर जस्तो व्यक्तिलाई मैले भेटेँ अनि हजुरको बारेमा पनि केही कुराहरू मैले सुन्दै आएको, तर देख्न पाएँ आज मेरो यो वार्तालाप गरिराख्नु भएको छ है। अनि तपाईँभित्र पनि त्यो कुराहरू आएको अनि मैले सम्झिँदै थिएँ आज त हजुरहरू जस्तो जवानहरू चाहिँ लागि परेका छन्। अनि म चाहिँ एकदमै खुसी छु है, आज जवानहरू चाहिँ थाक्नु हुँदैन अनि उकाब झैँ माथि माथि, चिल झैँ माथि माथि उड्दै जाउन् अनि उनीहरूको जीवनमा। अनि सङ्गीत क्षेत्रमा यसो हेर्छु युट्युबतिर है, गानाहरू पनि उत्तिकै मिठो मिठो, त्यो कुराहरू कहाँबाट आएर कोही बेला म सुन्दा म मक्क हुन्छु कि जवान छन् है, इन्स्ट्रुमेन्टहरू बजाएका छन्, त्यो गीतहरूले मलाई मेरो त्यो प्रभुको गीतहरूले मेरो हृदयहरू पनि छोएको छ। अनि मैले परमेश्वरलाई भने, प्रभु आफ्नो समयअनुसार चाहिँ तपाईँले जुन जग्गामा काम गर्नुहुन्छ यो सबै परमेश्वरले गर्ने कुराहरू। अनि म जवानहरूलाई चाहिँ यही इन्करेज गर्न चाहन्छु कि साँच्चै नै हाम्रो जवानी अवस्था चाहिँ परमेश्वरलाई दिनु चाहिँ अति नै राम्रो हो भन्ने कुराहरू।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। फेरि पनि एउटा मलाई एकदमै प्रश्न सोध्न मन लागेको कुरा चाहिँ, हामी जवानहरू अहिले यो अवस्थामा यसकारण छौँ किनभने तपाईँहरू अग्रजहरूले चाहिँ एउटा बिउ छर्नुभयो।
हजुर
त्यो समयमा धेरै जग्गा जग्गामा गएर, ठाउँ ठाउँमा गएर चाहिँ एउटा सुसमाचारको बिउ तपाईँले छर्नुभयो।
हजुर,
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले जुन हामीले एउटा नम्बर हेर्छौँ नेपालमा पनि कति धेरै विश्वासीहरू हुनुहुन्छ, त्यो भएको कारण चाहिँ यतिको होइन है, तपाईँहरूले एउटा एकदमै धेरै मेहनत गर्नुभएको कारणले त्यो परिश्रमको फल हो।
धन्यवाद।
अनि सुसमाचार सुनाउँदै गर्दाखेरि सुसमाचार सँगसँगै तपाईँहरूले एउटा चेलापनको कुराहरू पनि गर्नुभएको छ।
हजुर हजुर
अनि अहिलेको समयमा चाहिँ यो चेलापन जुन चाहिँ साँचो शिक्षामा हुर्काउने जवानहरूलाई, अनि जवानहरू पनि जसरी सेवकाईको क्षेत्रमा हुनुहुन्छ उहाँहरूले पनि अब आउने पुस्ताहरूलाई चाहिँ एउटा बाटो बनाइदिने, उहाँहरूलाई चाहिँ निर्माण गर्ने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने मलाई एकदमै धेरै
हजुर, सही हो, सही हो हजुर।
यो कुरा चाहिँ एकदमै धेरै लाग्छ। अनि तपाईँलाई के लाग्छ यो कुरामा चाहिँ कि हामीले चेलाहरू बनाउन चाहिँ त्यत्तिकै इम्पोर्टेन्ट छ, त्यत्तिकै महत्त्वपूर्ण छ, अब आउने पुस्ताहरूलाई निर्माण गर्नको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अहिलेको जवानहरूलाई चाहिँ?
यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामीले जुन बिउहरू रोप्यौँ, रोपेर मात्रै त्यो कुरा भएन, तर हामीले यदि डिसाइपल चेलाहरू नबनाएको भएदेखि यति धेरै सेवकाहरू फैलेर जाने थिएन है। अनि हामी जुनै प्रकारको हामीमा गिफ्ट किन नहोस्, दान वरदान किन नहोस्, तर त्यही अनुसारको हामीले चेला बनाउँदै गयौँ भनेदेखि चाहिँ राम्रो हुन्छ। चेला चाहिँ बनाउनै पर्छ, किनभने हरेक जग्गामा नै सेकुलरमा पनि एउटा स्टेन, एउटा चेला भन्ने कुराहरू त निर्माण गर्छ नि, तर हामी इसाई भएर आत्मिक क्षेत्रमा पनि चेला चाहिँ बनाउनै पर्छ। भोलिको दिनमा ऊ अर्को जग्गामा गएर होला। आज मैले जति पनि चेलाहरू बनाएँ, जसले यीशुको नामै नचिनेको व्यक्तिलाई प्रभुमा ल्याउने क्षमता परमेश्वरले दिनुभयो, परमेश्वरले काम गर्नुभयो, आज उहाँहरू पास्टर पास्टरनी भएर सेवकाई गरिरहेको छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद यो कार्यक्रममा आइदिनु भएको लागि।
हजुरलाई पनि धन्यवाद।
म एकदमै उत्साहित पनि भएँ अनि आशिषित पनि भएँ। अनि मलाई लाग्छ सुन्नुहुने हेर्नुहुने सबैजनाले एकदमै धेरै आशिष पाउनु भएको छ। यो चाहिँ एउटा हाम्रो लागि गर्वको कुरा पनि हो अनि एउटा आशिषको कुरा पनि हो, किनभने हाम्रो अग्रजहरूबाट चाहिँ हामीले सुन्न पर्छ अनि केही कुराहरू सिक्न पाउँछ अनि हामी सबैजनाले सिकेका छौँ भन्ने म विश्वास गर्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँलाई जय मसीह।
जय मसीह। हजुरलाई पनि धेरै धन्यवाद, मलाई यो मिठो समय दिनुभयो, मैले पनि केही कुराहरू सोधेको बोल्न पाएँ र हजुरलाई धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।